सर हजुरलाई नानी बाबु सबैले हस्पिटल जानु भन्दाखेरि मान्नु नै भएको थिएन। त पितासँग मागेँ, परमेश्वर, मैले हजुरलाई चिनेको छु, मैले विश्वास गरेको छु, मेरो विश्वासको द्वारा पनि तपाईँले भन्नुभएको छ, मृत्युमा पुगेकालाई पनि मैले मेरो योग्यको छ भने आयु थप्छु भन्नुभएको छ। पिता, तपाईँलाई सुम्पेको छु भनेर हरेक समय उहाँमा छटपटाट हुँदाखेरि एउटा भित्र लगाएको सेन्डो निचर्दाखेरि पानी जान्थ्यो, त्यसरी एउटा भिजेको लुगा निचर्दा जति जान्छ त्यसरी जान्थ्यो। तर पनि कहिले पनि मैले मन कमजोर गरिनँ अनि हरेक समय अगुवालाई फोन पनि हानेर मैले टेन्सन दिनँ कि परमेश्वरले भन्नुभएको छ, पहिलो प्र्याक्टिकल तिमीले गर, तिमीले पनि पाएको छौ, तिमीले पाएको प्र्याक्टिकल अनि अरूलाई तिमीले ह्यापको साथ मैले आज यो भएको थियो त पिताले मलाई गर्नुभयो भने तपाईँलाई पनि हुन्छ भनेर तिमीले साहसीको साथ मेरो वचन तिमीले बोल्न सक्छौ भनेको यो वचन अन्तर्हृदयमा आयो। अनि मैले हरेक समय वचन लगाएर उत्साहित बनाउँदै गएँ, बनाउँदै गएँ।